र भक्तजन र हाम्रो प्रमुख पुजारीज्यूहरू, मानसेवा साहबहरू, आज यस कार्यक्रममा मलाई पनि आउने एउटा मौका दिनुभएको छ र मलाई खुसी लागेको छ। र हामीले धर्मको बारे व्याख्या र विश्लेषण हामीले यसलाई अझ हामी सबैले विश्लेषण गरेर जानुपर्ने र ज्ञानलाई तपाईँहरूलाई मनन गरेर जानुपर्ने र ज्ञान तपाईँहरूलाई सिक्नुपर्ने र जान्नुपर्ने धेरै बाँकी नै छ मलाई लाग्छ। हुन त यो धर्मलाई प्रचार गरेर ल्याउँदा, यो धर्मलाई अगाडि बढाएर ल्याउँदा मिठा नमिठा कुराहरू सबै भोगेर आइएको छ र अहिलेसम्म यो धर्म यो थलोमा र यो स्तरमा तपाईँहरूले हामीले पुर्याएका छौँ। र सबैभन्दा सबै हाम्रो किरात धर्म महागुरुले स्थापना गर्दै झन् ठुलो अप्ठ्यारोहरू भोगेका छन् र हाम्रो पाला पनि अप्ठ्यारोहरू भोगेर आइएको छ। र अहिले तपाईँहरू धर्मको निमित्त बोल्दाखेरि तपाईँहरूले कसैलाई हस्तक्षेप गर्दैन र तपाईँले कसैले होइन भन्नु सक्दैन। तपाईँहरू यो ठाउँमा पुग्नु भएको छ र हामी जब जब धर्म सुध्रिन्छ कि, धर्मको सुधार हुन्छ कि, जब जब ज्ञानको बाटो खोलिँदै जान्छ, ज्ञानको बाटो खोलिएपछि विज्ञानको कुराहरू खोलिँदै जान्छ, बाटो यो हो। त्यसले गर्दाखेरि अहिलेको वैज्ञानिकहरू पनि खाने र नखाने सम्बन्धमा अहिलेको विज्ञान जसो चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने, शुक्र ग्रहमा जाने विज्ञानहरूले वैज्ञानिकहरू नखाइ जान्छ, खानु हुँदैन भन्छ उनीहरूले। अहिले नखानु भनेर अहिले उनीहरूले प्रचार गर्न थालेको छ र यो जमानालाई हामीले विज्ञानले पनि हामीले साथ दिएको छ। त्यस कारणले यहाँ धेरै वैज्ञानिकहरू मसँग सम्बन्ध गर्नु आइराखेको छ र हाम्रो तुलनामा र मेरो तुलनामा र उनीहरूको तुलनामा संसार एक दिन उजाड हुन्छ भन्छ। संसार भनेको अबको 15 वर्षदेखि उसो चाहिँ बच्चै पाइँदैन, कसैको बच्चा हुँदैन भनेर रोक लागेको छ। त्यस कारणले यो किन त भन्दाखेरि हामीले खानपान कुरामा, खाने कुराहरूमा ख्याल गर्नुपर्ने कुराहरू आयो। र पहिलाको योगी पुरुष महापुरुषहरूले पनि हरेक खानेकुराहरू उनीहरूले बारन गरे र सुधार भएर आए। त्यस्तै अब हामीले हाम्रो टाइममा पनि खानेकुराहरू हामीले विचार गर्नुपर्ने कुरा आयो। र हामी बजारमा गएर टमाटर किनेर ल्याउँछौँ, त्यो सबै विषादीयुक्त छ। र हामीले ठुलो ठुलो कोपीहरू आलुहरू किनेर ल्याउँछौँ, सबै विषादी। त्यसै कारणले गर्दाखेरि र नुन खान्छौँ नि, नुन यो अहिले यो प्याकेटमा भएका नुन, यसमा बच्चा नपाउने एउटा तत्त्व हालेर पठाएको छ कम्पनीले। यो विश्व सङ्घ राष्ट्रसङ्घ छ, विश्व राष्ट्रसङ्घले जनसङ्ख्या नियन्त्रण कसरी हुन्छ र गर्नु सकिन्छ भन्दाखेरि नुनमा त्यो तत्त्व हालेर पठाएको छ। अबको 15 वर्ष पछाडि बच्चा कसैको जन्मिँदैन भन्छ। र वैज्ञानिक सिद्ध भइसकेको छ। र यो हो, मलाई पनि यो हुन्छ नै मलाई लागेको छ। र अब खानपानमा अर्ग्यानिक मल, पुरानो हाम्रो पुर्खौली मलहरू, पुर्खौली औषधिहरू प्रयोग गर्ने बेला भयो र मात्रै आयु लामो, धेरै बाँच्न सकिने र बच्चा जन्मिने यस्तो कुराहरू आइराखेको छ। त्यसले गर्दाखेरि हामीले खानेकुरा, मासु खाने मान्छे हार्ट एट्याक, चिनी बिमारी, हार्ट एट्याक र अनेक खाना पनि मर्ने यस्तो खालको रोगहरू मासुले ल्याउँछ क्या। त्यस कारणले मासु खानु हुँदैन भन्छ। र सुँगुरको मासु सबैभन्दा पनि लिम्बूहरूमा पनि, लिम्बूहरूमा मध्येमा हाम्रो लिङ्देनहरू परिवारहरूले साह्रै मन पराउँछन्, साह्रै प्यारो पनि गर्छन्। म जिस्कै बस्छु क्या, नखा हो भनेर भन्दाखेरि मिठो लाग्छ भन्छ। अनि यो सुँगुरको मासु खानाले मान्छे अहिले आधुनिक सिउहरू, आधुनिक इन्जेक्सनहरू, दबाईहरू लगाइएको छ, त्यसले मान्छेले असर गर्छ र सहजै मान्छे मर्छ। त्यसले गर्दा नखानु भनेर गुरुहरूले भनेको छ। र मान्छेले बचाउ भन्ने अभियान कसरी बाँच्न सक्छ र कसरी हामी सबै बाँच्न सकौँ भन्ने अभियानमा वैज्ञानिक, गुरुजन यी सबै लागेका छन्। हो, यो कुराले तपाईँले ध्यान दिनुपर्छ। र अब क्रिस्चियन धर्मको कुरामा अब यीशु ख्रिस्ट जन्मेको ठाउँमा यीशु ख्रिस्टलाई मान्दैन। तपाईँले थाहा पाउनु भएको छ, यीशु ख्रिस्ट जन्मेको थलोमा यीशु क्राइस्टले मान्दैन। त्यहाँ जोन धर्म मान्छ, जोन कसैले विरोध गर्दैन। र बाहिर प्रचार गरेको मात्रै, बाहिर आएको मात्रै यीशु भनेर आउँछ, तर भित्र यीशु जन्मिएको थलोमा यीशु धर्म मान्दैन, त्यस्तो थलो पनि छ। र हामी किरात धर्मले सबै धर्मले समेटेर गएको छ। सबै धर्म आऊ, ज्ञान लजाउँ, ज्ञान हाम्रो ज्ञान हो कि ठुलो हो कि उसको ज्ञान ठुलो हो भन्ने कुरा आयो। तर हाम्रो धर्म ठुलो हो, हाम्रो ज्ञान ठुलो हो। हाम्रो ज्ञानको हामीले मन्थन गरेर लानुपर्छ, हामीले आफै विकास गरेर लानुपर्छ। म यो तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र पुजारीहरू, अब पुजारीहरू अलिकति चलाक, अलिक पाठो, अलिक चेतना भएको मान्छे पुजारी बनिनु पर्यो। अहिलेको पुजारीहरू अब ऊ भएर पुजारी हो खेङ्गोइ, अब त्यो सबै तपाईँले ज्ञान दिँदा त हुँदैन त्यो। त्यसले गर्दाखेरि पुजारी, अहिलेको पुजारीहरू चाहिँ अब ऊ भएर के भन्नु के थिएमा भन्नु, त्यो पनि तपाईँहरूको गल्ती हो। मान्छे चेतना भएको, दिमाग भएको, बाटो लाउँदा त्यो बाटोमा हिँड्न सक्ने खालको पुजारी छानेर आउनुपर्छ। अनि पो ज्ञानहरू पाउनुहुन्छ, तपाईँले दर्शनहरू पाउनुहुन्छ। हामी पुजारी नाक्यौँ रहेछ एकदम कि भइरह्यो गुरु आमाले के हेर्दैछु होइन, उसले सेवा मात्रै गर्नु सिकोस्, त्यति नै हो। अलिक दिमाग भएको आउनु पर्यो, नलेज भएको। नलेज भएका सबै स्कुल, सबै क्याम्पस, सबै डिग्री अरे के के अरे, अब यहाँ भुलेपछि त कहाँ हुन्छ हाम्रो दर्शन। अलिकति दिमागको होस्, अलिक पढेका पनि होस्, अलिक जान्ने पनि होस्, हो त्यस्तो खालको पुजारी बनिनुपर्छ र धर्मको लेक्चर दिन सकोस्। अरूसँग तर्क आउँदाखेरि त्यो तर्क चाहिँ जवाफ दिनु, उत्तर दिनु सक्ने खालको एउटा पुजारीहरू तयार हुनुपर्छ। अनि पो हामी मसला दिन्छौँ, यसो भन्नु त्यसो भन्नु भन्छौँ। अब त्यो छैन, अब सबै लाटाको ठेलाहरू मात्रै। अनि त्यसले गर्दाखेरि हाम्रो यो पनि गल्ती छ क्या। त्यसले गर्दाखेरि पुजारीहरू उत्तीर्ण हुँदाखेरि अलिक पढालेखा भएको, अलिक शिक्षित, अलिक ज्ञान भएको, अलिक विवेक भएको, आत्मा शुद्धि भएको यस्तोहरू पुजारी पठाउनु पर्छ। तपाईँले यो सोच्नुहोस्, अब नयाँ पुस्तालाई हामीले जिम्मा दिनु खोजिराखेका छौँ, नयाँ पुस्ता खोइ अहिले। त्यसले गर्दाखेरि तपाईँले सबै कुरा बुझ्ने खालको पुजारी तयार हुनुपर्छ। सामाजिक, धार्मिक, सामाजिक, धार्मिक, कम्ती कम्ती राजनीति पनि सबै कसरी जान्नुपर्छ, त्यो सबै जान्नुपर्छ हामीले। मलाई सबै आउँछ है, म त सबै मलाई आउँछ। राजनीतिज्ञ आयो भने कसरी जवाब दिने त्यो मसँग छ, उहीसँग मात्रै छ। यहाँ विभिन्न पार्टीका राजनीतिज्ञ, राजनीति अलग अलग हुन्छ, उनीहरूको पार्टी अलग अलग हुन्छ, विचार अलग अलग हुन्छ, उसलाई अलग अलग्गै जवाब दिएर पठाउनुपर्छ। अब अहिले विप्लव भन्छ, मैले विप्लवलाई के भनिदिएँ भने पहिला नै राज्य सरकारले मूलधारमा लिएर तिनीहरू वार्तामा लिएर तिनीहरूले पनि समेटेर लानु भनेर मैले भनेको छु। त्यो कुरो त्रिपक्षीय रेकर्ड भएको छ। र अहिले आयो विप्लव पनि। अब विप्लवले भोलि पर्सिदेखि एक धन एक जन देऊ भनेर, जन नहुनेले धन देऊ, जन हुनेले जन देऊ भन्नु थाल्छ। अब पारा आउँदैछ र यहाँ प्रशासनले हामीलाई घेरिराखेको छ। अघि पनि आएर गयो, अस्ति पनि आएर गयो। अब विप्लव कहाँ छ अब देखिँदैन। अब आएको आएको यस्तै छ। देशमा द्वन्द्व ननिम्त्यो भने मैले पहिले भनेको छु, यस्तै छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो पुजारी भेलामा हामीले गर्नुपर्ने कर्मकाण्ड, हामीले गर्नुपर्ने उपचार, हाम्रो थ्योरीबाट उपचार गर्ने तरिकाहरू तपाईँले जान्नुपर्छ र यो हामीले कर्मकाण्ड गर्ने तरिकाहरू सिक्नुपर्छ। अब अरू कुराहरू हामीले आचार संहितामा ल्याउने भनेर बसेका छौँ र अरू कुरा नियमहरू चाहिँ आचार संहितामै आउँछ। जस्तो क्रिस्चियनको कुरा गर्नुभयो, क्रिस्चियन उसको आफ्नो पारा छ, आफ्नो उसको लजिक छ। अब हाम्रो पारामा आफ्नो लजिकमा हामी जानु त उसको कथा किन फेरि भन्ने? त्यो ढुङ्गामा सत्य छ, त्यो ढुङ्गा कस दिँदाखेरि आगो निस्किन्छ, त्यही सत्य मानेर हामी गर्छौँ। मलाई यो सोधेको पो छ, सत्य चाहिँ केले मानिन्छ भनेर सोधेको छ। अब त्यो कुरा मैले उहाँले त्यो क्रिस्चियनको प्रमुखले मैले भने कि मेरो क्रिस्चियनबाट यस्तो पत्तो लाग्यो भनेर भनिहाल्छु अनि भनेको छुइनँ मैले। यी यस्तै कुराहरू आउँछ क्या। र हाम्रो लागि हो, हाम्रो सबै हिंसाको लागि हो, सबै यहाँ किराँत स्वरको लागि हो। हामीले त्यसलाई आफ्नो किसिमलाई आफै बनाउँ भनेर मैले कसैले भनेको छुइनँ। र हाम्रो सम्पत्ति हो यो भविष्यमा गएर। अब तपाईँले यति हो, तपाईँहरूले एउटा तपाईँले सेवा पुर्याउनु भएको छैन। यत्रो यहाँ मन्दिर बनिएको छ, माङहिम छ, नभए निजी हस्तामा पनि छ, यहाँ छ, तपाईँले सेवा पुर्याउनु भएको छैन। अहिले शान्ति भयो, सबै पसिजानु भयो। अब भोलि पछि क्रान्ति भयो भने सबै भागेर आउनुहुन्छ उता, चाखै पर्दैन। त्यसले गर्दाखेरि तपाईँले सेवा पुर्याएको छैन। सेवा चाहिँ राम्रो गर्नु है, सेवा एक भएर सेवा गर्नुभयो भने त्यहाँ शक्ति आएको हुन्छ, त्यहाँ शक्तिको स्थापना हुन्छ। त्यो शक्तिले गर्दा हामी सबै एक भएर गयौँ भने एउटा काम गर्छ। तर सेवा छैन है। सेवा तपाईँले राम्रो भएर गर्नुभयो भने सेमाङ लाहियाङ रबे, सेमाङ लाहियाङको संशय रबे, न दुर्घटना पनि न एकदम बिजोकङ भयो। तर सेवा चाहिँ पुगेको छैन। यो कुरा तपाईँहरूले भन्नु। तपाईँहरू महिनामा एक दिन, 3 महिनामा एक दिन जम्मा भएर सेवा गर्नुहोस् त, यहाँ कस्तो शक्ति तपाईँहरूलाई हुँदो रहेछ, कस्तो मन खुसी भएर जाँदो रहेछ। तर सेवा भनेको छैन। र तपाईँहरूमा पनि बाँच्ने, जुझ्ने, मुद्दा गर्ने, मामला गर्नेमा फसिजानु भएको छ। त्यसै कारणले माङ्ने नभए माङ्ने नभए एक नारा पाङ नारा पाङ नारा लेङ्सी, नारा लेङ्सी र फेन नारा लेङ्सी आदन यामी। त्यसले गर्दाखेरि हामी राम्रो सेवा गरौँ, भक्ति गरौँ र हामी सेवा गऱ्यौँ भने एउटा शक्ति तपाईँहरूलाई हुन्छ। यहाँ त त्यस्तो केन्द्र स्थापना गरिदिएको छैन। त्यस्तो एउटा शक्ति आउने, एउटा भाइब्रेसन आउने एउटा शक्ति स्थापना भएको छ। यसमा तपाईँहरू एक बार सेवा गर्नुहोस् त, यी सबै कुरा शान्ति भएर जान्छ, यी गोली बारुद पनि शान्ति भएर जान्छ। तर तपाईँले सेवा पुर्याउनुहुन्न। अब तपाईँहरूको घर घर फेरि गोली आउँदैछ, बमहरू फिटिङ गरेर आउँदैछ, पड्काइराखेको छ, कति मरिराखेको छ। त्यस्तो होइन, लथालिङ्गै हुन्छ भोलि पर्सि। त्यसले गर्दाखेरि तपाईँले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुहोस्, जोड ध्यान दिनुहोस्, यो ध्यान आकर्षण गर्नुहोस्। तपाईँले यो बाटोमा तपाईँहरू लाग्नुपर्छ क्या। सेवा सभाहरू, त्यो सेवा सभाले गएर गरेर कमा कम्ती गरिदिएपछि मङ्गेना मेमसँग सम्झा जोङ थाम्स्यौँ, बुझा जोङ थाम्स्यौँ, सम्झाउने बुझाउने बाहुन जस्तो सेवा गर्दै उठेर जाने होइन, सेवा गरेर सम्झाउनु पर्छ। सम्म सम्म युगे म सम्झा जोङ थाम्स्यौँ कि हाम्रो काम त्यो हो, हाम्रो कर्तव्य त्यो हो। म धेरै पुजारीहरूको सुन्छु, सम्झाउँदैन पनि बुझाउँदैन पनि, खै उठेर है हिँडिहाल्छ भनेर भन्छन्। अब यस्तो कुरा त धेरै सुनेको छु मैले, त सुनिहाल्छ नि त्यो त। त्यसले गर्दाखेरि अलिक पुजारीहरूमा पनि होसियारता अपनाउनु, अलिक विवेकशील बन्नु, यही कुरा तपाईँहरूसँग म भन्न चाहन्छु। र उहाँ अध्यक्षज्यूले अस्ति गाभन रोटेको कथा गर्नुभयो, है गुरु के भयो के भयो मलाई नै सुनाउनु भयो त्यो पहिला। अनि यस्तो भयो तेरो हौ, म चिराइबाट मागेमा तेरो अब नाम यो थो कामफुल लोसुल बेला तनेन तिर्बिम तेरो अनि संसारमा उस्या जम्लो जम्लो मैले भनिराखेको छु, आदिन्द्र आदिन्द्र त भनिराखेको छु, कुरो हो नि हो। अनि पुजारी जानु माने पो के के अब को लाम्ठा भयो झन् निकियाङ पेङ। त्यस कारणले यस्तो घटनाहरू पनि हुन्छ, विभिन्न घटनाहरू हुन्छ। अब हामी कर्मखण्डमा म राम्रो दृष्टि लगाएर हेरिराखेको छु। अब अझ सजाउने, यसलाई अझ राम्रो गर्ने। अनि तपाईँले नि पुजारीहरूले महागुरुको जो सेवा हुन्छ, उपदेश पेज निकालेको छु, त्यो कुरा तपाईँले राम्रो अध्ययन गर्नुहोस् न। त्योपट्टि तपाईँले जानुभएको छैन, के पो भनेको छ महागुरुले त्यहाँनिर। तपाईँले राम्रो कुरा बुझ्नुहोस् न, त्योभित्र पढ्नुहोस् न। अब त हाम्रो किरात लिपि आयो, तपाईँले आउँछ नि, हाम्रो अक्षर पनि आउँछन् नि, त्यो अध्ययन गर्नुहोस् त, के के भनेको छ त, के के बोलेको छ त्यहाँ। ज्ञानको कुरा त्यहाँ काफी छ, अति काफी छ। त्यो पाउनु नसकिने ज्ञानको कुराहरू महागुरुले भनिराखेको छ है। त तपाईँले अध्ययनै गर्नुहुन्न। म यो कुरा बुझेको छु, त्यसभित्र पसिजानुहोस्। तपाईँहरू, मैले भनिराखेको छु, त्योभित्र पस्नुहोस् अनि त्यसको बुद्धि थाहा पाउनुहोस्। त्यो गीतको लयमा गाइएको छ, तर त्यो ज्ञान चाहिँ के छ त, कसै थियो, त्यो कुरा तपाईँले अध्ययन गर्नुहोस् न। त्यो भित्र जानै भएको छैन तपाईँहरू। आरा खेबाको सावया हंसा थिबुङ याक्रुङ सासे थिहुप केम्बो फिन्ने र हिनी सिक्रुङमा नाम्बिङ हो, थेप केबो फेरि हिनी पुङ्गाबा नाम्बिङ। यो त गान कुरा त, यो के शब्द हो यो त, तपाईँले बुझ्नुहोस् त।
सिक्रुङमा नाम्दा।
अनि यो त डर पो लाग्छ यो त। म त बुझेको छु त्यो त, त्यसको महत्त्व।
सिक्रुङमा नाम्दा।
अनि सिक्रुङ नन्दा भनेपछि आफ्नो ज्ञान अब अहिले त यति तपाईँहरूले मैले सम्झाएर यतिसम्म लेखिरहेको छु, भोलि ज्ञानको कुरा बुझ्नु भएन त सकिगयो नि, त्यो त सकिने हो नि, अँधेरो भइगयो नि त्यो।
छेन दसनी पन त्यसनी पन अलेक्सिना भन्द्याक अब के
त्यस कारणले यी कुराले तपाईँले गर्नुहोस् न।
आरो याने महागुरु हेट्या आवे ते थिगु त हङ्गेङ ala ani palul भन्दा पुजारी आजो मिसिन हेटी हङ्गेङ लाबे
त्यसले गर्दाखेरि यो कुरा बुझ्नु, त्यो भोगीहरूले, त्यो भोगीले जेसुकै भन्दै गरोस्, उसको पाराले भन्छ बस।
क्याक अलानी आ काम कुली थिगु त हङ्गेङ बि आखिर भोगा माना
अनि त्यसले गर्दाखेरि ऊ आफै बोल्छ बोल्छ, आफै हराउँछ, ऊ वास्ता गर्नु हुँदैन।
है। अरे हामी गएपछि त खेमा हङ्गेङ
उनीहरू के भन्छ के भन्छ, के के लेख्छ लेख्छ, वास्ता गर्नु हुँदैन।
हङ्गेङ
हामी धर्मावलम्बी भएपछि महागुरुको उपदेशलाई, महागुरुको जो ज्ञान छ त्यो दिएको छ, त्यो उपदेश दिएको छ, त्यो कुराले अध्ययन गर्नुहोस् न।
यसो विचार्दाखेरि हङ्गेङै गइन्छ जस्तो।
सबै कुरा अब छ त,
महागुरुले के भन्यो भने
त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो सबै सोचेर जान्ने।
छ्याङ दसनी पन गेलेङ आस्के पहिला
र महागुरुले त गहिरो कुरा बोलेको छ है। हिनी निङ्वा बानु
छिप्ली फेया सबै हरायो भनेको छ नि, माङ्वा हाङ्वा सबै हरायो।
हिनी सिकुम निङ्वा सिगान नुख लन्दबियान हो निसे लन्दबियान हो। अके तुम्यान तादेखि अके इङदम दङी इहुप्पा आशीर्वाद झन् झन् विस्फोट हुँदै जान्छ। लन्दबेङ सोटके मरेङ खेरेङ नवाबेङ यिनीहरू। त्यसले गर्दाखेरि त्यो सबै अध्ययन गर्नु महागुरुले आज भएको कुरा हिजै भनिसकेको छ सबै। यो अध्ययन गर्नु।
कुम नेवा किङचुमा सेवा गुरुङ र हिनी नाम
म तपाईँहरूले यो कुराहरू अब पुजारी अबोखा सेवा साहब अबोखा यो कुरा चाहिँ अध्ययन गरिएन भने चाहिँ कामले नै
हालाङ थिगु खेम्बो किङ र भटमारे छङ नम्बिन बाटो
अप्ठ्यारो छ है।
हाल थिगु खेम्बो किङ र चाहिँ सिक्लुङमा नम्बि बे नम्दामुबा
महागुरुले अप्ठ्यारो कुरा आएको छ। त्यसले गर्दाखेरि यो कुराहरू तपाईँले अध्ययन गर्नु र समाजलाई सम्झाउनु।
यता नम्दामा
तपाईँहरूको चेलाबेलाको जति बनाउँछ तिनीहरूले उपदेश दिनु, सम्झाउनु। धेरै कुरा बोलेको छ महागुरुले त। र सिक्रुङमा नमधाल भयो अनि अबेला सुन्ने ठाउँ चुर्ने चुर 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 सब कोही अस्तित्व रहेन।
साराले नम्दारे
तँगा किराँत सोची भन्ने अस्तित्व नै रहेन।
सिक्किम थेया जम्मा के मासु खेदेसिङ भने
र त्यसले गर्दाखेरि अब भोगी छन् छौँ, एक थरीले हाम्रो समाज भोगीमा नै छौँ। भोगीहरूले पनि सम्झाउने, यो ज्ञान दिने, यो चाहिँ सम्झाउँदै जाने।
लम्यो लुम्यो जम्मा के मासु
उनीहरूले जेसुकै भनोस्, जति दियोस् के के भनोस्, तर हाम्रो सम्झाउने हाम्रो काम हो। अनि मन शक्तिले हेर्नु तिनीहरू हाम्रो मान्छे भएर आउँछ। त्यसै कारणले के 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 गर्छ, दुख हुनु खोज्छ। मैले हे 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 मान्छे हाम्रो मान्छे हुन्छ है भनेर अन्तमै राखेको छु। नभए लगभग चुम्मा भएर अब असवाभाविक किन भनेको। त्यसले गर्दाखेरि हाम्रो धर्म किरात धर्म हो। किरात धर्मको प्राचीन धर्म हो। प्राचीन भनेको सृष्टिसँगै आएको धर्म हुनाले किरात धर्म हो। किरात धर्म भन्नाले हामी सबै संसारले चिन्छ यो हो। र अरूले युमा धर्म के के भन्छ होइन, युमा हामी नै हौँ, थेबा पनि हामी नै हौँ।
36 साले 36 सालमा त 36 साले 36 अब धर्म नभने किराँत धर्म नभने
थेबा बेगर त युमाले पनि केही पनि गर्दैन। अनि युमाले जुन चाहिँ युमाले युमा बेगर पनि थेबा पनि केही गर्दैन।
अनि मनालो नम्बिन्दे
युमा र थेबा सँगै हुन्छ, जहिले हुन्छ सृष्टि।
अङ्गाङ भन्तेङला थेबा युमा
त्यसले गर्दाखेरि युमा हामी नै हौँ, थेबा हामी नै हौँ। तपाईँहरू ढुक्क गरेर आफ्नो धर्मलाई अगाडि सार्दै पढाउँदै लानुहोस्, सम्झाउँदै लानुहोस्।
मान्छु अनि धर्म किराँत धर्म यापा
तपाईँले ढुक्कसँगले कसैले के गर्नु सक्दैन, यो कुरा तपाईँहरूले सोच्नुहोस्। र पुजारीले यो काम हो गर्नुपर्ने। तपाईँहरूले शब्द गरेर गाउँ गाउँबाट ल्याउनु पर्ने। यहाँ शब्द लाग्छ भने गाउँ गाउँ उल्टिनु सुरु गरेको छ। र हाम्रो एक लिङ्ग, दुई लिङ्गे, तिन लिङ्गे, के के लिङ्गेहरू पनि आउने भएको छ। ओम नदिएको मान्छेहरू झलक्कै 50-60 जना यहाँ पसिजानु खोजिराखेको छ। यी यिनीहरू तपाईँहरूले स्वरबाट गरेर ल्याउनुपर्छ र हामी उपदेश दिने हो। र हाम्रो उपदेशमा धेरै मान्छे भएर धेरै शुद्धता भएपछि हाम्रो उपदेशमा के के आउँदो रहेछ त? हाम्रो उपदेशमै परिवर्तन हुन्छ नि, अलिकति राम्रो कुरा आउँछ नि, त्यसमा जड कुरा आउँछ नि। तर तपाईँहरू मान्छे बटुल्नै सक्नु भएको छैन। हामीले माङको नाममा मान्छे बटुल्नै सक्नु भएको छैन। 2-4 लाख जब भयो कि, 2-4 लाख जब जम्मा हुन्छ कि केही कुराहरू हामीबाट आउँछ। हामीबाट निर्देशन हुन्छ, हामीबाट तपाईँले सुन्नु सक्नुहुन्छ, तपाईँले मागेको कुरा पाउनुहुन्छ। अरूको खोराउनै मिङ्गे त्यही थिएन बेके जम्मा दिमाग मिलाउनु फेरि बुद्धि हो अनि लन्द्रे हो खाली आरो। अनि त्यसले गर्दाखेरि तपाईँहरूले अलिक चिन्तन गर्नु। र महागुरुको यति भए पुग्छ। महागुरुको भजन छ नि एउटा उपदेश, त्यही मात्रै तपाईँले कण्ठस्थ गर्नुहोस् त, त्यो अध्ययन गर्नुहोस् त, त्यो भित्र के छ भन्ने कुरा चाहिँ डुबेर हेर्नुहोस् त, भेटिहाल्नुहुन्छ तपाईँ। ए अब के रहेछ भन्ने कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि यी कुरा तपाईँहरूलाई भन्न म चाहन्छु। र अरू आचार संहितामा हामीले जान्छौँ र नियमहरू नै के पालना गर्नुपर्छ। अब हामीले भाङ धतुरा त खानै हुँदैन, यो कुरा त निषिद्ध छ र वैज्ञानिक हिसाबबाट पनि निषिद्ध छ र हाम्रो हिसाबबाट पनि निषिद्ध छ। र अहिले गएर भौतिक र आध्यात्मिक एक भएर गइराखेको छ। र अहिले चन्द्रमामा जाने,
ल पर्सेल बाको तर
माथि अनि माथि जाने शुक्र ग्रह मङ्गल ग्रहमा उड्नेहरूले पनि अहिले खानपान त्यागेको छ। यो कुरा तपाईँले जान्नु।
गज्जाले आयो है
र त्यसले गर्दाखेरि यो कुरा तपाईँले सोच्नु र खानेकुराहरूमा हामीले बिस्तारै बिस्तारै परिचित गर्दै जानुपर्छ। र दाजुभाइहरूले जति यो डक्टरले कत्तो एलङ गुमुलादिको भाषामा जाइ मिलेर बुझाएर हो त हरे निसयौँ फेरि यहाँबाट रोग आउँछ भनेर भुलिन जान्दछ जान जाने। यो डक्टरले जान जाने सिगरेट कुदाउँछ, यो सिगरेटले क्यान्सर हुन्छ भने ऊ जाने छ, जाने जानेको छ। यस्तै छ संसार। त्यसले गर्दाखेरि हामीले खाने पानी कुरा, खानपानको कुरा चाहिँ आत्मा शुद्धि राख्नु नै जीवनले रक्षा हो। जीवन हामीले आफै रक्षा हो। जीवन रक्षा गर्नु सक्यौँ भने केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो जीवन रक्षाको लागि खानपानमा पहिचान गर्नुपर्छ, पहिचान गरेर खानुपर्छ। अब यो कुरा मैले मात्र होइन, तपाईँहरू पनि वैज्ञानिक नै आएर पढाउँछ, तपाईँहरूलाई पढाउँछ। अब हाम्रो जीवनलाई स्वस्थ राख्नु लागि 100-150 वर्ष बाँच्नुको निमित्त त सिकाउँछ क्या खानपानमा आउँछ। सबैभन्दा खानपान अहिले सबै चिजमा विषादी, लो धानको चामलमा विषादी, सागसब्जीमा विषादी, आलुमा विषादी, मकैमा विषादी। अब सबै अछुत छैन। अब मेरो खुट्टा दुख्यो भने खुल्नुपर्छ, यता पो दुख्यो भने त्यो सबै विषादीको कुरा हो। यसले गर्दाखेरि हाम्रो मुख तपाईँले के भन्छ भने अब अर्ग्यानिक औषधिहरू तयारी गर्नु पर्यो, अर्ग्यानिक औषधि पत्ता लगाउनु पर्यो, म यही भन्छु तपाईँलाई। र अर्ग्यानिक औषधि सुरु गर्नु पर्यो। यसो गरेर जाउँ र हाम्रो जीवन लामो बाँच्न सक्छ, जीवन लामोसँग स्वच्छ राख्न सकिन्छ, 100-150 वर्ष बाँच्न सकिन्छ। म यही तपाईँहरूसँग अनुरोध म चाहन्छु। तर नखानु भनेको अर्थ चाहिँ के हो? अब जाँड खाएपछि के हुन्छ? अहिलेको जाँड रक्सीमा के छ तपाईँले देख्नु भएको छ? मोचामिगे त रक्सी यो नान सदिगाममा मुदारमा भित्र याक्पन्ना त्यसको रक्सी पार्छ, चेप्पल पनि लगाएर रक्सी पार्छ। अनि त्यो खाएपछि के हुन्छ? त्यो कन्टिन्यू 6 महिना खायो भने सुई उसमा भन्थे त्यही भयो। त्यसले गर्दाखेरि नखानु भन्छ। सिगरेट काट्दा के हुन्छ? सिगरेटले के गर्छ? धुवाँसोभित्र, अनि पछि धुवाँ धेरै भएपछि त्यसलाई क्यान्सर। माई टिएन एक्सचेन्ज जुवा वङबुङ वा बेग्लै छेडको हुन्छ त्यो, यस्तो हुन्छ। त्यसले गर्दा नखानु भन्छ गुरुबाबुले। अनि भाङ धतुरो खाँदा के हुन्छ त? भाङ धतुरोले सुकाउँछ शरीर र अन्तिममा त्यो सुकेपछि समाप्त हुन्छ। त्यसले गर्दाखेरि नखानु भन्छ। र जीव हत्या नगर्नु भन्छ। जीव हत्या किन नगर्नु त? यो त ईश्वरको सृष्टि हो, त्यस कारणले उसको सृष्टिलाई काटिदिनु मिल्दैन, अमान्य हुन्छ भन्छ। कुरा बुझ्नु भएन? अब उसकै सृष्टि दिएर उसकै सृष्टि लिएर काट्यो भने ऊ खुसी त हुँदैन। मेरो छोरा मलाई काटिदिएर अलङ्गै भनेर ऊ खुसी हुँदैन नि, अहिले पक्रेर थुनिदिन्छु नि, होइन? अहिले पुलिस लगाइदिन्छ नि। यी कुराहरू ख्याल गर्नुपर्छ, त्यसरी मान्छेले सम्झाउनुपर्छ। अब धर्ममा पनि अहिले कली पस्या छ। तपाईँले एउटा कुरा बुझ्नुहोस् है, धर्ममा कली पस्या छ। त्यो कलीले अनेक बिथोलिराखेका छ, त्यसमा सत्य हराएका छन्। धर्म भनेको सत्य हो। त्यो सत्य भन्ने कुरा चाहिँ अलिकति आंशिक रूपमा अलिकति भएको हुन्छ, त्यही सत्यको विजय हुन्छ भोलि। र धर्ममा पनि यी विभिन्न धर्ममा, हिन्दू धर्म, क्रिस्चियन धर्म, सबैमा कली छ। नानाभाँती हुन्छ, नानाभाँती हुन्छ, नाना किसिमको छ। तपाईँले यो कुरा त्यो के भनेको छ महागुरुले? महागुरुले तङ्बे फोबर बनाराहरू भनेको छ। तङ्बे बनाउने कान्छाको कुनारा, अब तङ्बे फोबर बनारा अनि खान्छ क्या? मन्त्रीमण्डल सबै कलङ्क हुन्छ, राजा कली हुन्छ, युग युगमा त्यो हुन्छ। मान्छे तङ्बे फोबर यहाँ मिलेको पनि बुढाबुढी पनि छुट्टै हाल्छ, एउटै उच्चारणको पनि छुट्टै हाल्छ। यहाँ नङ कलिल बनाएर कलङ्कको स्वरूप खतम।
त्यसो भन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू हामी अध्ययन गर्नुपर्छ। र नि यम्बा नाम सिंह मेदा एकछिन भोलिपल्ट र छुटिहाल्छ। कुन चाहिँ राई नाम दिनु थाल्छ, पर सिन्दुर पुस्नु थाल्छ, के के गर्छ, सबै काली यसको सबै बढ्छ। त्यो कलङ्क भनेर चिन्नु, त्यो काली भएर चिन्नु, चिन्ने तरिका हुन्छ क्या। हामी नै काली भइरहेका छौँ, अब के भन्नु। अब यो सबै काली शासन हो, काली राज्य हो, काली कानुन हो, सबै कानुन यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो धर्म यस्तो कलङ्कबाट पनि बचाएर लानुपर्ने र यसले पछि हामीले बचाउँछ। तपाईँले यो कुरा बुझ्नुहोस्, यो धर्मले पछि गएर हामीले बचाउँछ है, र तपाईँहरूले बचाइराखेको छ है अहिले। र त्यसरी हामीले यो धर्म गहिरो किसिमले हामीले जगेर्ना गरेर ल्याएका छौँ र हामी बचाउँछौँ। अब यो गन्द्राङ गुन्द्रुङ हुँदैछ, देशमा गलाङ घुलुङ भइराखेको छ, यसबाट नै हामीले बचाउँछ, केही धिक्कार छैन। तर मङ्गिलो सेवारीको नुडिक चोङबुङ्गो म यो चाहिँ भन्छु है तपाईँलाई, सेवा पुगेन भने त याद आउँदैन पै मङ्गिला के भन्ने यसो हिँड्छ कि ऊ अब छङ्गे योरिक लो योरिक होइन। हामी हरेक कुरामा सफल भएर जान्छौँ। त्यस्तो शक्ति छ क्या माङ भनेको, यो आध्यात्मिक शक्ति भनेको एकदम शक्ति हो। त्यसले गर्दाखेरि अब हामी नै कली भइहाल्छौँ गाउँमा गएपछि, फल्नाले यसो भने फल्ना ढिस्का, अनि फल्नाले यसो गर्यो, अब यताबाट यसो घुमाएर यसो गर्नुपर्छ, यो कली नै के गर्नु त्यस्तो छ। अनि मेरैमा थुप्रै राखेको छ त्यस्तो। अब मुद्दा झगडा भयो भने आखिर सुनाउँछ। अब सबै सुन्नु हुँदैन, सुन्ने भएर पालुङ थापु माङ भएर बस्नुपर्छ, सबै नसुन्नु हुँदैन। सत्य अन्याय आफै छानबिन भएर भरे आउँछ, त्यही मात्र न्याय गरिदिनुपर्छ। यस्तो स्थिति छ। अहिले त कली नै कली छ नि, विश्वास छैन नि। त्यसले गर्दाखेरि तपाईँ हामी सबैभन्दा खानपानमा हो, एकदम खानपानमा चाहिँ राम्रो सुरक्षित हुनुपर्छ। र तपाईँहरूको लागि पनि, मेरो लागि होइन नि, खानपानमा सुरक्षित, हाम्रो आयु राम्रो राम्रो किसिमले। अब हेर्नुहोस् है भोगी साथीभाइहरू, हामीले सम्झाइराखेका छौँ, उहाँहरूले हामीलाई अनेक भनिराखेका छ, गिल्ला दिइराखेका छ, मेरोमा हाम्रो मतलब हुँदैन। र भोलि तपाईँहरूकै हाम्रो झोलामा आउँछ क्या, हाम्रै झोला जिन्दाबाद, कहाँ जान्छस् म छेडी हाम्रै झरी बस भयो। अब तपाईँहरूले यो के भन्छु भने भोलि किरात धर्मको झन्डा बोकेर हिँड्यो भने के भन्नुहुन्छ? कुट्नु हुँदैन त्यसलाई, कुट्नु हुँदैन है त्यसलाई। अब हाम्रै हो भनेर मानेर हिँड्नु पर्ने, भन्नु त के के भनेको छ नि, त्यो त रेकर्ड छ नि। हाम्रो धर्म हेरेपछि हाम्रो झन्डा बोकेर कुट्नु ऊ पो धेरै धेरै उक्रिन्छ, अब कुट्नु भएन। त्यस कारणले बिस्तारो तरिकाले हामीले ल्याउँदै जानुपर्छ। र हाम्रो धर्म घटेको छैन, अहिले बढ्दो छ है, एकदम बढ्दो छ। कुन के के र के के भन्छ, यो युवा हुन् के के हुन् भन्छ, हामी त युवा त हामी नै हौँ, एउटा युवा त कुन चाहिँ युवा हो भन्छ त्यो चाहिँ कुन, हामी युवा हुन् भन्छ, के के भन्छ, के के भनिराखेर हाम्रो मान्छे शब्दी भएका भएकै आएकै शब्दी भनेको शुद्धता हो। शुद्धमा हरेक ज्ञान हुन्छ, त्यसलाई ज्ञान दिँदै गइन्छ, शिक्षा दिँदै गइन्छ, उनी गुण हुँदै जान्छ, परिपक्व हुँदै जान्छ, उसले फेरि चेला बनाउँदै जान्छ, यसरी त बढ्ने हो। र तपाईँले यो कुरा हो, तपाईँले गर्नुपर्ने कुराहरू राम्रो पुजारीले गर्नुपर्ने यो हो। र बेला बेला यसरी जम्मा भएर हामीले एउटा हामीले जुन चाहिँ हाम्रो विचारहरूलाई मन्थन गर्ने, हाम्रो विचारहरू राख्ने, दुःख सुख बात मान्ने एउटा हामीले मिलाउनुपर्छ क्या त्यो समय। त्यसले गर्दाखेरि धेरै ज्ञानहरू निस्किन्छ, धेरै पाइन्छ र हामीले सहकार्य गरेर जाने कुराहरू हुन्छ, हामी कुनै कुराहरू मिलाएर जानुपर्ने कुराहरू हुन्छ। र त्यसले गर्दाखेरि कुरो यसरी जाने भनेर सोच्नुपर्छ, सम्झिनुपर्छ, बोल्नुपर्छ। अब तपाईँहरू हामी भनेको यहाँ जम्मा भएको द्वन्द्वले गर्दा जम्मा भएका हौँ, अब अहिलेसम्म छौँ। अब दोस्रो द्वन्द्व पनि आउन आँट्यो, अब त्यहाँदेखि तेस्रो द्वन्द्व आउँछ। नेपालमा त शान्ति हुँदैन नि। तपाईँले यो कुरा मान्नुहोस् न। अब अब पहिलो द्वन्द्व सकिगयो, दोस्रो द्वन्द्व आउँदैछ, अब तेस्रो द्वन्द्व पनि आउँछ, अनि मात्रै टुङ्गिन्छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ त्यो हो। अब हाम्रो मुन्धुमहरू छाप्नुमा तयारी छौँ, हामी छापिदिन्छौँ, राम्रो ध्यान गर्नु। उपदेशहरू अब छाप्न अझै छापिदिन्छौँ, त्यसले राम्रो ध्यान गर्नु। तपाईँहरू महागुरुले के भनेको छ त्यो मात्रै पहिल्याउनुहोस् न। तपाईँले काफी पुग्छ। मैले अघि भने नि, त्यो दुनियाँ अब अग्राम उग्रामहरू क्रिस्चियनले यसो भन्यो, त्यो हिन्दूले यसो भन्यो, त्यो बौद्धले यसो भन्यो नभन्ने कुरालाई छोडिदिएर महागुरुले चाहिँ के भनेको छ त्यही कुरा ध्यान गर्नुहोस् न, काफी पुग्छ तपाईँलाई। सानो बात नै महागुरुले 10 लिम्बू थिए क्या थिए 10 लिम्बू कि नेता सिबारे भने 10 लिम्बू त हिजो अस्ति भएको हो नि। अमी अमी मानसिंहबान होइन लिम्बू भनेको त उहिले उहिले भएको सोच्छौँ त्यो होइन, लिम्बू भएको हिजो अस्ति हो। त्योभन्दा के थियो पहिला? किरात स्वर मेन छङ्गे नम्याङ मिसार थियो क्या। किरात स्वर सावे हाङ मेन छङ्गे नम्याङ मिसार थियो क्या। अनि आउँदा आउँदा के के भयो के के भयो, स्वरूप अनेक फेरिँदै आयो। अनि त्यसले गर्दाखेरि अनेक अनेक भएर हामी याक्थुङ्बा लिम्बू भएर बस्यौँ नि, हराइगयो, राई राई भयो, हराइगयो, सबै भित्तामा टाँसिगयौँ। सबै गुरुङ गुरुङमै ऊ भएर बस्यो, हराइगयो, मगर मगरमा झन् हराइगयो, र नेवार नेवारमा हराइगयो, सक्यो सक्यो, सबै अस्तित्व सक्यो। त्यहाँदेखि धर्म लिब्रदेरू अनि पो अस्तित्व आउँछ, सबै कुरा खोजी हुन्छ। अब अहिले हामी भर्खर छौँ भन्दाखेरि अब निकै माथि आइसकेका छौँ। अब यो बिउ रोप्यौँ, यो बिउ हुर्किएको छ, अब त्यसको फल लाग्नु आँटेको छ, त्यो फल टिपी खानु त सबै आउँछ। तपाईँहरूले यो सम्झिनु र हामी गहिरो किसिमले लागौँ। महागुरु थे बाटोमा सेवाखिने थे लेखौँमा त्यो चाहिँ केस्टा केस्टा गरेर व्याख्या गरौँ। ज्ञान त काफी यत्रो बुझ्नु हे लेखौँ कि हामीलाई अरूले अरू उसको हुन्दो भन्छ नि, अरू अरू धर्मले त उनीहरूको हुँदो हुँदो भन्छ। त्यस कारणले अब हामीले धर्मनिरपेक्षता बनायौँ, हाम्रो धर्म मान्नु पाएका छौँ। यो टाइममा, यो समयमा हाम्रो धर्मलाई बढाउने तपाईँ हामी सबै कम्मर कसेर लाग्नु, त्यो लागेकै छौँ न, खोइ त आनन्द गन्ध छौँ। त्यसले गर्दाखेरि एक भएर लाग्यो भने हामी एउटा गाउँ उल्टाउँछौँ, अर्को गाउँ पनि उल्टाउँछौँ, तेस्रो गाउँ उल्टाउँछौँ, अनि हाम्रो धर्म ठुलो बनाइहाल्छौँ नि। यहाँनिर पुजारीहरूको आवश्यक पऱ्यो एकतापल्ट। अब जस्तै मन्दिर उद्घाटन गऱ्यौँ, अब त्यसले धेरै प्रभाव पार्छ त्यहाँनिर। अब त्यसै प्रभाव गर्दै गर्दै जान्छ। अब ताप्लेजुङतिर प्रभाव हुँदै गइराखेको छ। अब ताप्लेजुङतिर सुन्दाखेरि पहिला त याप मेत्यो भनेपछि भाग्नु पर्थ्यो अरे त्यहाँ। अब त्यस्तो ठाउँमा अझै धर्मको कुरा उठिराखेको छ, धर्मको खोजी भइराखेको छ। तपाईँहरू त्यो ठाउँमा पुगेर प्रचार गर्नुहोस्, हाम्रो यो हो, हाम्रो दर्शन यो हो, हाम्रो बाटो यो हो, माङदिङ माङदिङ यो हो भनेर जानुहोस् न। अनि मान्छे बटुलिँदै जाने, अनि के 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 भन्ने त आफै हराइहाल्छ नि। अनि धेरै मान्छे अहिले के के भन्ने त हराइ नै सकेको छ। त्यसले गर्दा म तोक्दिनँ, यो भन्दिनँ, तर के के भन्ने चाहिँ धेरै डाउन हुँदै गइराखेको छ। हाम्रो प्रभाव, हाम्रो शक्ति हामीले आफै बढाउनुपर्छ नि, अर्काले त बढाइदिँदैन नि। तपाईँले यो कुरा सोच्नुहोस्, यो सम्झिनुहोस्। अब हामीले मुन्धुम छाप्ने, छापेर हामी प्रचार गर्ने र यसलाई ठ्याक ठ्याक पुजारीको हात हात साथ साथ दिएर यो कुरा गर्नुहुने, यो नहुने, यो गर्ने, यो नगर्ने। अब आचार संहिता पनि बन्छ त्यो साथसाथै। अब युग अनुसार, युग जमाना अनुसार, युग अनुसार बनाउनु पर्दा अब त्यो पनि त्यसरी जाने भनेर हामी सोचिराखेका छौँ। अलिक विज्ञ मान्छेहरू, अलिक धेरै पढा लेखा भएको मान्छेहरू, अलि समाजशास्त्रमा विज्ञ भएकाहरू राखेर लेख्नुपर्छ क्या। आफै मात्रै बसेर हुँदैन। म आफू चाहिँ डिजाइन मात्रै दिनँ, यो किसिमको भनेर डिजाइन देखाउने, त्यो डिजाइनभित्र उनीहरूले लेख्छ। त्यसरी गर्दै जाने। हामी तपाईँमा समाजशास्त्र पढेका छैनौँ, समाजशास्त्रमा डिग्री गर्ने मान्छे चाहिन्छ।
धर्मशास्त्रमा डिग्री गरेको मान्छे चाहिन्छ। हामी भर पर्छौँ, हाम्रो मान्छे अलिअलि डिग्री गर्नु खोजिराखेका छ र अनि यस्तोले लेख्नुपर्छ त। अनि किन अहिले पढालेखा जमाना हो, सबै मिलाएर लेख्नुपर्छ, संसारको दर्शन हेरेर हाम्रो दर्शन लेखेर जानुपर्छ। र म यही भन्छु, तपाईँहरूले हाम्रो दर्शन बढ्दो छ, घट्दो छैन है। अब तर मौकामा के भयो भन्दाखेरि मौकामा मान्छेहरू आउँछन्, खालि विदेश जान्छु कि गुरु भन्छ। अब नजा भन्नु भएन, कोरिया जाने, जापान जाने, कहाँ जाने युवाहरू थुप्रिन्छन् यहाँनिर। हुनु पनि अब समस्या होला, समस्या पनि समस्यै होला। ल जाऊ जाऊ भनिदिन्छु। लाखौँ युवाहरू विदेश छन्, यहाँ लाखौँ मान्छेहरू विदेशिएका छन्, मलाई बुढोहरू पनि जान्छन् नि, त्यस्तो छन्। र हाम्रो त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ भोटानिजले गर्दाखेरि हाम्रो धर्म व्यापक भयो। अमेरिकामा पुग्यो, उता फ्रान्सतिर पनि पुग्यो, उता अस्ट्रेलियातिर पनि पुग्यो र संसारमा अहिले हाम्रो धर्म प्रचार भइरहेको छ। र हामीले त्यसको मार्गनिर्देशन हामीले राम्रो दिँदै जानुपर्छ। त्यसले गर्दा भोलि तपाईँहरू पनि विदेश जानु सक्नुहुन्छ, तपाईँले धर्मको प्रचार गर्नु सक्नुहुन्छ। यी थलङ हामीले पठायौँ, पुगेर आयो त, अमेरिका पुगेर आयो। अनि त्यसले गर्दाखेरि त्यो सारा कुरा सकिन्छ। यी हामीले निम्तै राखेका छ, म त भ्याउँदिनँ अहिले। त्यसले गर्दाखेरि अब हामी त्यसरी जानु सक्छौँ, त्यस्तो वातावरण बन्छ, त्यस्तो बाटोहरू बन्दै जान्छ। यो माङको दया हो नि, यो त दया त माङको कृपा भएको हो। त्यसले गर्दाखेरि हामी त्यसरी जानु सकिन्छ। र हामी हाम्रो धर्मले मात्रै बढाउँदै लैजाउँ न, के के बन्छ, के के छ भित्र त अब तपाईँले बिस्तारै थाहा पाउँदै जानुहुन्छ। तर अहिले जसले जे जे भने पनि उसको ठाउँमा छ, तिनीहरू कहीँ जाँदैन। यही बाटो हो, यही बाटो हिँड्नुपर्छ, कहीँ जाँदैन। हामी विरोध गर्नु पनि हुँदैन, ऊ यही बाटो आउँछ। अब हामी विरोध गर्दा कानुनी तहमा त माथि छौँ नि, राज्य सरकारले त माथि नै छ नि, हामी माथि नै छौँ। त्यसरी हामीले जित्ने आँट त भइहाल्छ नि, तर त्यो नसोचेको मैले, किनभने भोलि हाम्रो झन्डा बोकेर हिँड्छ, के गर्ने? अब महागुरुले विरोध गर्नेहरू अहिले झन्डा बोकेर हिँडिराखेका छ। मैले के भन्नु त, उठ्नु भएन त्यसलाई। अब त्यस्तोहरू धेरै मैले फेला पारेको छु। महागुरुले विरोध गरेर हिँड्नेहरू अब अहिले गुरु भनेर ऊ आइराख्यो, महागुरुको दर्शन पक्रेको छ। अब त्यस कारणले हामी एकता आपुङ्गी स्वभाव चाहिँ लिनु हुँदैन। अघि पुजारीले भन्नुभयो आपुङ्गी स्वभाव चाहिँ कटक्कै हुँदैन। वैसे छत्तिसे राजा थियौँ, पल्लो डाँडा वल्लो डाँडा लडाइँ गर्थ्यौँ, आफै दाजुभाइ मारमार गर्थ्यौँ, खेदा देखाइ लडेर बस्थ्यौँ। हो, त्यो स्वभाव चाहिँ छोड्नुपर्छ। त्यो पाप क्या फेन्सी अम्बा पाप या आक्याङ चाहिँ सङ्ग्रह अनि सङ्ग्रह अनि कारण क्या त्यसो पो छ त। अनि त्यसले गर्दाखेरि हामीले त्यो जान्नु पर्यो र बुझ्दै जाउँ, भन्दै जाउँ, सोच्दै लैजाउँ।
ए के अल्छा
र अब हाम्रो प्रेसको लागि, वेबसाइटको लागि चाहिँ पैसा पनि एक किसिम तयार भइसकेको छ। अब त्यो ल्याउने र अब हामीले आफै कम्पोज गर्ने, आफै छाप्ने, अब अर्काको भरोसा नपर्ने, एउटा गुरुवर चाहिन्छ, बस भइहाल्यो। हामीले त्यो नीति अपनाएर गरौँ भनेर भनिराखेका छौँ। महागुरुको धर्मशास्त्रहरू, महागुरुको ज्ञानहरू र मेरो पालाको विवेक ज्ञानहरू सबै अब प्रिन्टिङ गरेर सबैको हात हातमा जाने गर्नुपर्छ, सम्झाउनै पर्छ। अब यहाँनिर शब्दी गर्नेहरू धेरै मैले सोचेको कुराहरू यहाँ एक दुईवटा पुग्दैछ। अब यी जस्तै नाङ्गा आएर शब्दी भएर गयो, त्यो नाङ्गा 7वटा गाउँको चाहिँ ऊ चाहिँ प्रमुख रहेछ, त्यहाँको राजा रहेछ। अनि ऊ आएर यहाँ शब्दी भएर गयो। यो धर्म मन पर्यो, मलाई साह्रै खुसी लाग्यो। हामीले भाषा पनि भाषा छ, लिपि छैन भन्छ, इतिहास पनि छैन भन्छ भनेर भन्यो। अब नाङ्गा आएर यहाँ शब्दी भएर गयो, अचम्म लाग्यो। हे मुखिया बारे छ गाउँबुढा, अर्को हे भिङमा जग्गा लामा यो बोकिमा त्यो बाटो खोलियो, बाटो पो खोलियो। अनि अचम्म लाग्यो, नाङ्गा नाङ्गा भनेर भन्थे, त नाङ्गा आएर शब्दी गरेर गयो। म अचम्म लाग्यो, मैले त राई पो भनिराखेको भए नाङ्गा आउँछ।
अनि शब्दी भएर जानुभयो। उहाँ चाहिँ केमा प्रभाव परेछ भने उनीहरूको चेली चाहिँ राईले बिहा गरेको रहेछ, त्यो राई चाहिँ दिमाग अलिक बिग्रिएको थियो, त्यो दिमाग के के गरेपछि सोझ्यो, अनि त्यहाँदेखि विश्वास हुन थालेछ। अनि आएर शब्दी भएर गयो गाउँबुढा, सातवटा बाङ्गीमा चाहिँ गाउँबुढा रहेछ। अनि यस्तो नाता अब जोडिँदै जान्छ क्या बिस्तारै। अब धर्म त त्यस्तो विशाल हो नि, धर्म भनेको अनन्त हो नि, धर्म भनेको अनन्त हो, अनन्त कहिले नटुङ्गिने हो, यो अनन्त जान्छ। त्यस कारण अनन्त शाखा मेमा पनि क्यान्सर महागुरु लाता भन्छ। अचुक्तो चुला अनन्त शाखा र महागुरु छै माता हो कि अचुक्तो चुला चुलामा नपस्ने जात, अनि धर्म भनेको अनन्त जात, एकदम अनन्त। त्यस कारणले यसरी ज्ञानहरू महागुरुले दिएको छ। यो ज्ञानलाई हामीले स्मरण गरेर हाम्रो आत्मामा राखेर, महागुरुले आत्मामा राखेर हामी अगाडि बढ्यौँ भने कुनै काम पनि हामी असफल हुँदैनौँ, सक्सेस भएर जान्छ। त्यस कारणले यही हो मेरो भनाइ चाहिँ। अब भाषा भनिन्थ्यो, अब भाषा बल्ल बल्ल भाषा स्वतन्त्र हुँदैछ अहिले। हाम्रो भाषामा जोड दिउँ, हाम्रो भाषाभित्र के छ त्यो सबै पढाउँ सिकाउँ र हामीले पनि जानौँ बुझौँ, अरूलाई पनि बुझाउँ। अब बिस्तारै कोही नबुझ्ने त होइन भन्छ, यस्तो भन्छ त्यस्तो भन्छ, तर त्यो होइन, बिस्तारै सम्झाउँदै जाने, बुझाउँदै जाने, हाम्रो साथी बनाउने, हाम्रो धर्मको मान्छे बनाउने, अनि अगाडि बढाउँदै जाने, ज्ञान दिँदै जाने। ज्ञानले निपुण भएपछि त हाम्रो साथी बन्छ। त्यसले गर्दाखेरि त्यसरी नै लाने। अब पहिला यो धर्मलाई हामीले उकासेर ल्याउँदा हामी त 5-10 जनादेखि सुरु गरे हौँ, त्यहाँदेखि 17-18 जना भयौँ, पछि 100-150 भयौँ, अब अहिले त हजारौँ भयौँ। अब हजारौँ भयो। अहिले अब हामीले केही सिँगाङयाङजी जीवनै बिताइसक्यो यही धर्म उकाल्दा, मेरो जिन्दगी यहीँ बितिसक्यो। अब यो धर्मको कुरा गरेर यहाँदेखि हिमालसम्म, हिमालदेखि मधेससम्म हामी झोला बोकेर हिँड्या हौँ। तर यसको एउटा उन्नति र विकास भएर आएको छ। अब यसलाई हामी राम्रो सम्हालेर लैजाउँ। यही कुरा तपाईँहरूसँग जोडेर भन्न चाहन्छु। हाम्रो पुजारीले तपाईँ गर्नुपर्ने यो हो। पुजारी भनेको खाम्बो के खाम्बो, खाम्बो खाम्बो भएपछि आउँछ क्या। पुजारी त हेर्नुहोस् है, मरेकोमा पनि पुग्नु पर्यो, नानी जन्मेकोमा पनि पुग्नु पर्यो, बिहा भएकोमा पनि पुग्नु पर्यो, नेवाङ्गी गरेकोमा पुग्नु पर्यो, निदुक निसक है याङ्गे बङ थापा बुङ मेमसुङ, अनि चमेन मेमसुङ, ग्याङ जम्मा मिनु जोमसुङ, अनि पो पुजारी सेवा साबो, अनि ज्ञानम बिङसुङ, ओखेरो हिरो मेमसुङ। तपाईँले त्यसरी पो लानुपर्छ धर्म कमराङ गरेर। त्यहाँ चाहिँ कमराङ मेको पुजारी भए पाङदिङ कमराङ ल सेक्र अनि एकान तुम्याङिनाङ वारो एक तुम्याङिनाङ वा नाङ वा एकरा तिन बुङा अनि हे मेङ्गेटिवाहरू सेरो फेरो नि हाम्रो धर्म प्रचारै पुगेको छैन। धर्म प्रचार पुर्याउनु पर्छ, हाम्रो मुन्धुङ पुर्याउनु पर्छ, हाम्रो सम्झिङ मुन्धुङ महागुरुले दिएको उपदेश पुर्याउनु पर्छ। ऊ आफै मुक्त भएपछि ऊ पो ज्ञानी भइहाल्छ नि। हाम्रो त त्यो भयो त सिद्धान्त त, र मार्गदर्शन नै त्यही हो त हाम्रो त। त्यो तपाईँले जान्नु बुझ्नु। अब ऐन्दारी शान्ति बोक्यङ जम्मा मिलेर मुबेङमा फेरि मङ्गिल फोक्सी भएको ल फोक्ने हो अर्थात् नि मङ्गिल फेरि के फोक्रो भुङ्जी। त्यसले गर्दाखेरि एक हुनु, विचार एउटा राख्नु, विभिन्न विचार नदिनु, म यही भन्छु तपाईँहरूलाई। र हाम्रो जो बाचा छ, हाम्रो जो कसम छ, त्यसलाई तपाईँले मनन गर्नु, त्यो चाहिँ नबिर्साउनु। बाचा बिर्स्यो भने त्यो बाचाले खान्छ, त्यो बाचालाई आफै समाप्त हुन्छ। त्यो कुरा सोच्नु, त्यो कुरा सम्झिनु, म यही कुरा तपाईँलाई भन्छु। र अहिले आजप्सा आयुना हाम्रो कुराहरू भन्यौँ, हाम्रो विचारहरू भन्यौँ। अब हामीले गर्ने काम हामी गर्दै जान्छौँ र हामीले सोच्ने कुराहरू सोच्छौँ। अब धेरै मान्छे भएर आयो, धेरै मान्छे हाम्रो धर्मावलम्बी भयो भने अरू विचार पनि पोखाउँला, त्यो छँदैछ बाटोमा। म यही भन्छु तपाईँहरूलाई। र म पनि भोलि तल दमक झर्नुपर्ने, डक्टरले जचाउनु पर्ने, र म जाँदैछु। र त्यसले गर्दाखेरि तपाईँहरू आज निम्त्याउनु भयो, म आएँ। अझ यसरी हामी गृह कार्य गृह कार्य चाहिँ गरिरहनुपर्छ, गृह कार्य गरिरहनुपर्छ है। फराक फराक अब माङ्गा माङ्गा अब माङ्गा पाना वैसे बेखी गृह कार्य गर्नुपर्छ। यो कुरामा उस लाने हो। जस्तो हामी मङ्गेना अध्यक्ष, सङ्घको अध्यक्षसँग घरिघरि गृह कार्य गरिबस्छौँ, अनि घरिघरि मुद्दा हुन्छ, मामला हुन्छ, मान्छेले उ गर्छ, के गर्छ, त्यो कुरा गृह कार्य हुन्छ। त्यो कुरा त्यसरी लाने, त्यसरी गर्ने भन्ने एउटा दिमागको कुराहरू हुन्छ, विवेकको कुराहरू हुन्छ, दिमागको कुराहरू हुन्छ। यी कुरा गृह कार्य गरिरहनुपर्छ। र म पुजारीको जुक्सी अब आज कुरा सुन्नुभयो, एक दुईवटा कुरा त बुझ्नुभयो नि। माघको सिया खेल्ने राम्रो अध्ययन गर्नुहोस् न, अनि अध्ययन गरेर तपाईँले अरूलाई शिक्षा दिनुहोस् न। म यही भन्छु तपाईँहरूलाई। र माघको सिया खेल्ने उपदेशमा सबै कुराको छ है, सबै कुरा छ। सबैभन्दा चोटिलो चाहिँ मलाई अप्ठ्यारो लागेको चाहिँ के भनेको छ भन्दाखेरि तिहोप के बोक्ने र तोवामा भन्दै थियोप के बोकिने र सिक्रिङमा भन्नाले यो कुरा गहन छ। यो कुरा अत्यन्त आपत्ति लाग्दो, कहानी लाग्दो, आपत्ति लाग्दो शब्द छ। यो कुरालाई अध्ययन गर्नु। एक अक्षर बोल्न सबैको विचार एक गर्छु रे गर्नु, एक भयो भने जे पनि हुन्छ है, मैले भनेको। त्यसले गर्दा एक हुने बाटोमा लाग्ने। अनि यो एक अब अक्षर अन्जान धुमा धुमा रहन यो खाले अब किन पार्टीमा हेरौँ न, पार्टीमा कति खाले छ, थुप्रै खालमा छौँ कि थुप्रै खालमा त्यो सबैमा हामी पुगेका छौँ कि पुगेनौँ, त्यस्तो हुन्छ। त्यसले गर्दा हाम्रो शक्ति कहाँ एक हुन्छ र शक्ति एक गरेर एक सुर भएर गयौँ भने सुर क्या, त्यहाँदेखि बाहुनाहरूले औतिन गीत सुर गीत घिउ लाउँदा सुर लाउँछ, त्यो अरूले छुनु दिँदैन। त्यसले सुर गाउनु, एक सुर हुँदाखेरि हाम्रो काम सफल हुन्छ। मङ्गला ऊ आमा भयो, मङ्गिला ऊ आमा मङ्गिला अहिले नै भयो। त्यसले गर्दाखेरि तपाईँ हामीले एकता भएर जाउँ, मन एकता हौँ, एउटै बाटोमा हिँडौँ, एउटा वचनमा हिँडौँ, एउटै सल्लाहमा हिँडौँ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्नु म चाहन्छु। र राजनीतिका त अलिक अब साह्रै अब भन्ने सबैले छर्छ कि त्यसो यता हुन्छ, यता हुन्छ, ताना तान गर्छ कुकुर हड्डीमा बाजे जस्तो। अनि तर धर्ममा चाहिँ एकता हुनुपर्छ, सबै धर्ममा चाहिँ एक भएर जानुपर्छ। राजनीति त एक दुई वर्षको लागि मात्रै हो, धर्म भनेको इच्छा नेने खम्बे नेने नागरिकले पनि भनेको छ नि, साम्यो लाभम इच्छा नेने खम्बे नेने तङ पाक्सान पक्क भनेको छ। यो त एकदम अथा क्या, यो युग युगे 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 रहने हो। यो बाटोमा एकमत भएर जाउँ, हाम्रो शक्ति मागले आफै दिइहाल्छ। यही हो कुरा चाहिँ। र शक्ति प्राप्तिको लागि माङको सेवा पनि गर्नुपर्छ, आराधना पनि गर्नुपर्छ। माङ्गे अलिक मैले बखिया चाहिँ अरू मच्छन् के मैले त के भने मैले युमा इङ्गेले मत्ते ममा थान्छे बच्चा र ऊ मच्छन् के त्यस्तो क्या त्यहाँदेखि शक्ति क्या अद्भुत शक्ति त्यो चाहिँ के हो क्या त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मागिन्छ खुसी जो हामी अबाहरू यो कुरा चाहिँ तपाईँसँग अनुरोध गर्छु। सेवा जो बोल्नु सके सेना लागि के तुङछुङ लगे nga सेनाङ थाहा छौँ सेनाङ मै थाहा अनि सेवा रहिरहेछ भन्ने कुरा थाहा पाइन्छ कि यन्त्र नै होइन। त्यसले गर्दाखेरि तपाईँ हामीले मन एक मन प्रसिद्ध भएर सेवा लगाउँ, हाम्रो मन्दिरमा डाँडा खोलामा गएर सेवा लगाउँ, डाँडा डाँडामा गएर सेवा लगाउँ, किराँत स्वरको लागि सेवा लगाउँ, किराँत धर्मको लागि सेवा लगाउँ, हाम्रो लागि सेवा लगाउँ र सबैको लागि सेवा लगाउँ, अनि पो राम्रो हुन्छ। थप हेर्नु न तपाईँले गर्नुपर्ने कामै त्यही हो। र अरू कुरा त छँदैछ, कर्मकाण्डीय कुराहरू, प्रचारका कुराहरू, दर्शनका कुराहरू, यसमा कानुनी कुराहरू पनि अब छँदैछ। त्यो कानुनले हामीले छुट दिएको छ, अहिले कानुनले हामीले स्वतन्त्र दिएको छ र हाम्रै प्रयासले दिएको हो यो त। त्यसो नि नभए यति त म भने त धेरै बाजै लाभेटे आइहाल्थ्यो, लगाइहाल्थ्यो, बिताउँथ्यो। त्यसले गर्दाखेरि हामीले राम्रै गरौँ र हाम्रो मान्छेहरू हरेक कर्मचारी लाइनमा पनि हाम्रै मान्छे छ, अहिले मन्त्री लाइनमा पनि हाम्रै मान्छे छ भनौँ न, सबै हाम्रो मान्छेहरू छ। र हामी राम्रो यति बेला हामीले धर्म बढाउने जोड बाटो पाएका छौँ र यो बाटोलाई नछोडिकन धर्म बढाउँदै लैजाउँ, यही कुरा हार्दिक अनुरोध गर्नु चाहन्छु। र यो नै मेरो अब धेरै लामो बोल्दिनँ, यो नै तपाईँले मनन गरेर जानु।
राख्नु मनमा र बेला बेला सहकार्य गर्ने, घरिघरि चाहिँ हामीलाई एक आपसी सल्लाहहरू गर्ने र घरिघरि चाहिँ यसरी नै गर्नुपर्छ है, जम्मा हुनुपर्छ र यो कुराहरू गर्नुपर्छ। हामी दुःख सुखको कुराहरू गर्नुपर्छ। धेरै मान्छे भएपछि कहाँ केही हुन्छ कहाँ केही हुँदैन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मन चाहिँ एकता गराउने, एक सुर बनाउने, यी कुरा नै तपाईँहरूसँग हार्दिक हार्दिक निवेदन गर्दै मेरो उपदेश यहाँ राख्न चाहन्छु। सेवाहरू, सेवाहरू, सेवाहरू।